मुटुभन्दा पियारो जोडी दसैँ आछ, जाँदैछु घर छोडी फुल्यो बामरी।
हे परियो नि गरिबी दुःखमा जान लाग्यो, चाडबाडको मुखमा फुल्यो बामरी।
हे घामको झुल्को आउन लाग्यो डाँडामा, तिमलाई छोडी जाँदैछु टाढामा फुल्यो बामरी।
हे रहेछ तकदिर वेदना गाउने आइसक्यो दिन, फुलपाती भित्र्याउने फुल्यो बामरी।
हे पोको पारी हाल्देऊ न लान्छु म, बाबु उठ्छ अब त जान्छु म फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बस रामरी, हाल्देऊ न लान्छु म बाबु उठ्छ अब त जान्छु म फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बस रामरी। बामरी बामरी म भोलि गइहाल्छु बस रामरी।
हे ख्याल गरेर ओह्राली झरे है परदेश ठाउँमा, आफ्नो ख्याल गरे है फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर रामरी, ओह्राली झरे है परदेश ठाउँमा, आफ्नो ख्याल गरे है फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बस रामरी।
नमस्ते नमस्कार। यति बेला हामीलाई कलाघर सिन्धुली युट्युब च्यानलमा हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, त्यस्तै गरी रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र रेडियो सुनकोशी 90 मेगाहर्ज मार्फत हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोता माझमा हामी सम्पूर्ण कलाघर परिवार यति बेला उपस्थित भइसकेका छौँ। सदाझै कलाघरभित्रको रोदी घरको बसाइ लिएर यहाँहरूमाझ आएका छौँ। तपाईँहरूको साथमा आज म पवित्रा रम्तेल सँगसँगै सिङ्गो कलाघर परिवार उपस्थित भएको छ। सदाझै आज पनि हामी एकदमै रमाइलो भाका लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। बामरी बामरी म भोलि गइहाल्छु बस है रामरी। एकदमै बजारमा तपाईँ सबैजनाले मन पराउनु भएको यो भाकामा आज घम्सा घम्सी दोहोरी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। जतिले हेरिरहनु भएको छ भिडियो अन्तिमसम्म हेर्नुहोला र जतिले हामीलाई रेडियो मार्फत सुनिरहनु भएको छ पक्कै पनि थोरै समय निकालेर अन्तिमसम्म कार्यक्रम सुनिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ र हामी यसै गीतका वास्तविक सर्जकहरूप्रति सदैव सम्मान अनि आभार व्यक्त गर्न चाहन्छौँ भन्दै रमाइलो भाकामा घम्सा घम्सी दोहोरी गाउनका लागि यहाँहरूलाई मनोरञ्जन दिनको लागि यता पुरुष मित्रमा हुनुहुन्छ कुशल विश्वकर्मा हुनुहुन्छ।
नमस्ते।
त्यस्तै गरी उहाँसँगै दोहोरी घम्सा घम्सी खेल्नको लागि यता महिला मित्र हुनुहुन्छ रिता थिङ हुनुहुन्छ, कलाघरकै कलाकार हुनुहुन्छ। त्यस्तै गरी यता महिला मित्रलाई भाका छोपेर साथ दिनको लागि सञ्चिता थापा मगर हुनुहुन्छ। त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ, चाँदनी भुजेल हुनुहुन्छ, त्यस्तै गरी मनिका थापा मगर हुनुहुन्छ र छेउमा बस्नुभएको छ अस्मिता कार्की हुनुहुन्छ। त्यस्तै गरी रियासा तामाङ पनि हुनुहुन्छ यता हाम्रो महिला मित्रलाई साथ दिनको लागि भने यता पुरुष मित्रलाई साथ दिनको लागि कमल श्रेष्ठ हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी जीवन थापा मगर हुनुहुन्छ, सुशील कार्की हुनुहुन्छ र पदम वर्मा शाखा पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अर्का साना भाइ पनि हुनुहुन्छ आज साँच्चीकै रमाइलो गर्नको लागि र यहाँहरूलाई यो दोहोरीमा एकदमै भरपुर मनोरञ्जन र रमाइलो दिनको लागि वाद्यवादनमा हुनुहुन्छ किशोर कुँवर हुनुहुन्छ।
त्यस्तै गरी सारङ्गीमा साथ दिनको लागि सन्तोष थापा मगर हुनुहुन्छ भने यता मादल बजाएर साथ दिनको लागि मानकुमार विश्वकर्मा हुनुहुन्छ। त्यस्तै गरी बाँसुरीको मिठो धुनमा यहाँहरूलाई मनोरञ्जन दिनको लागि शिशिर सिद्ध हुनुहुन्छ। र त्यस्तै गरी कलाघर सिन्धुली युट्युब च्यानल मार्फत जति तपाईहरुले हामीलाई हेरिरहनु भएको छ, हाम्रो यो कार्यक्रमलाई, हाम्रो यो अनुहारलाई यहाँहरूमा सम्म ल्याउनका लागि क्यामेरामा हुनुहुन्छ आयुष फोटो स्टुडियोका आदरणीय दाजु हुनुहुन्छ नरेश लिम्बू हुनुहुन्छ। त्यस्तै गरी अर्का क्यामेरामा हुनुहुन्छ आदरणीय कलाघर सिन्धुलीका अध्यक्ष नेपाली बाबु सुमन हुनुहुन्छ। र अब भने हामी ढिला नगरिकन घम्सा घम्सी दोहोरीमा रमाइलो दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, रेडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्दै अब भने धेरै नबोलिकन कस्तो हुन्छ त कुशल र रिताको घम्सा घम्सी दोहोरी अब सुरु गर्छौँ है त।
बोल्छौ प्यारी बिरही भाकैमा घर छोड्नु छ, भालेको डाकैमा फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बिरही भाकैमा घर छोड्नु छ, भालेको डाकैमा फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
हे घरको दुःख नखाली काख सुक्ने भइन, रसिला दुई आँखा फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी। नखाली काख सुक्ने भइन, रसिला दुई आँखा फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
नगर है निर्णय वर छोड्ने बाध्यता हो, युवाको घर छोड्ने फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। वर छोड्ने बाध्यता हो, युवाको घर छोड्ने फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
हे कस्तो पीडा आइलाग्यो यसरी तिमलाई बिदाई गरौँ म कसरी फुल्यो बामरी। बामरी बामरी मेरो पीडा गर जाऊ है रामरी। आइलाग्यो यसरी तिमलाई बिदाई गरौँ म कसरी फुल्यो बामरी। बामरी बामरी मेरो पीडा गर जाऊ है रामरी। बामरी बामरी मेरो पीडा गर जाऊ है रामरी।
हे छुट्ने बेला कसको मन रुँदैन, जसरी नि नगरी हुँदैन फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। कसको मन रुँदैन जसरी नि नगरी हुँदैन फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे रोलान साना बालबच्चा नानी लाग्छ मलाई, नभइदियोस् बिहानी फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, बालबच्चा नानी लाग्छ मलाई, नभइदियोस् बिहानी फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे नेपालीको तकदिर नै हो र छ तोते बोल्ने, काखमा छोरा छ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। तकदिर नै हो र छ तोते बोल्ने, काखमा छोरा छ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे जाँदैछौ नि बाध्यता बलमा दमकी रोगी, आमा छिन् थलामा फुलो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, बाध्यता बलमा दमकी रोगी, आमा छिन् थलामा फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे परिवारको खुसीलाई चाहन्छु नि तिम्रै भरमा छोडेर जान्छु नि फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। खुसीलाई चाहन्छु नि तिम्रै भरमा छोडेर जान्छु नि फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे कसले हेर्ला यी आँखा लोलाउँदा प्यारा प्यारा भनेर बोलाउँदा फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, यी आँखा लोलाउँदा प्यारा प्यारा भनेर बोलाउँदा फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे घाँस जाँदा न्याउलीले बोलाउली एकान्तमा गएर टोलाउली फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। न्याउलीले बोलाउली एकान्तमा गएर टोलाउली फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु
झलझली आँखामा फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है राम्ररी। पँधेरी पाखामा तिम्रै झल्क्यो, झलझली आँखामा फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है राम्ररी। बामरी, बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
सानो छोरो लिएर काखमा कति आँसु बगाउल्यौ आँखामा फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। लिएर काखमा कति आँसु बगाउल्यौ आँखामा फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे नबनाउनु कहिले नि बिरानी, रुँदा रुँदा भिज्ला नि सिरानी फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है राम्ररी। नबनाउ बिरानी, रुँदा रुँदा भिज्ला नि सिरानी फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है राम्ररी। बामरी, बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे खाडी मुलुक जानु छ उइतिरै एउटै तकदिर रहेछ दुईतिरै फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। रहेछ उइतिरै एउटै तकदिर रहेछ दुईतिरै फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे माउले छोड्या होला म बाछी झै पानी बिना तडपेको माछी झै फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है राम्ररी। होला म बाछी झै पानी बिना तडपेको माछी झै फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है राम्ररी। बामरी, बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे मुटुभन्दा प्यारो जोडी दसैँ आछ, जाँदैछु घर छोडी फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। प्यारो जोडी दसैँ आछ, जाँदैछु घर छोडी फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे परियो नि गरिबी दुःखमा जान लाग्यो, चाडबाडको मुखमा फुल्यो
छिमेकीको जमरा पलायो, बैरागी मन दुःखले जलायो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। जमरा पलायो बैरागी मन दुःखले जलायो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे सोझिसक्यो हजुरको बाटो नि ल्याउन थाले, घर छेप्ने माटो नि फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। हजुरको बाटो नि ल्याउन थाले, घर छेप्ने माटो नि फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे मनमा पीडा पर्या छ सारो, घर सिँगार नबनाऊ अँध्यारो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। पर्या छ सारो घर सिँगार नराख अँध्यारो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे तिमी बिना अँध्यारै लाग्छ दिन, काखको बच्चा डोर्याउने आमा छिन् फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। अँध्यारै लाग्छ दिन, काखमा बच्चा डोर्याउने आमा छिन् फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। हे का सुनौला हजुरको बोली नि उद्रेको छ, आमाको चोली नि फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। हजुरको बोली नि उद्रेको छ, आमाको चोली नि फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे हिँड्नु पर्ने छ सानो साइतमा, क्यारी मुख देखाउल्यौ माइतमा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। हिँड्नु छ साइतमा क्यारी मुख देखाउल्यौ माइतमा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे रहेछ तकदिर वेदना गाउने, आइसक्यो दिन फुलपाती भित्र्याउने, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है
को दिन गएन ढलेर आउँछ मनमा विरक्तै चलेर फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। ढलेर आउँछ मनमा विरक्तै चलेर फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
हे छोड्या हैन दुःखले घेर्नलाई ल्याएको भाग्य नमिल्ने फेर्नलाई फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी। दुःखले घेर्नलाई ल्याएको भाग्य नमिल्ने फेर्नलाई फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी।
हे थालेकी छौ परेली भिजाउनु आका पाउना राम्ररी रिझाउनु फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी। परेली रिझाउनु आका पाउना राम्ररी रिझाउनु फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी।
हे आका पाउना म खुसी पारौला नाकको फुली बेचेर टारौला फुल बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी। म खुसी पारौला नाकको फुली बेचेर टारौला फुल बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी।
हे भाग्यमा त लिएर नै आर छु कति बुझ्ने मायालाई पार छु भुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी। लिएर आर छु कति बुझ्ने मायालाई पार छु भुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी।
हे रोजे माया चाहिएन सम्पत्ति सुख दुःख साथी हौ दम्पति फुल बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी। चाहिएन सम्पत्ति सुख दुःख साथी हौ सम्पत्ति फुल बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी।
हे नाकको फुली कमार लाउने छु यी मुहारमा खुसीले छाउने छु फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी। कमार लाउने।
घामको झुल्को आउन लाग्यो डाँडामा, तिमलाई छोडी जाँदैछु टाढामा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। आउन लाग्यो डाँडामा, तिमीलाई छोडी जाँदैछु टाढामा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे मकै भोटी दिएको छु लानु है जोर ढुङ्गामा बसेर खानु है फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। दिएको छु लानु है जोर ढुङ्गामा बसेर खानु है फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे पोको पारी हाल्देऊ न लान्छु म, बाबु उठ्छ अब त जान्छु म, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। हाल्देऊ न लान्छु म, बाबु उठ्छ अब त जान्छु म, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे ख्याल गरेर ओह्राली झरे है परदेश ठाउँमा, आफ्नो ख्याल गरे है फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। ओह्राली झरे है परदेश ठाउँमा, आफ्नो ख्याल गरे है फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हजुर, एकदमै मन छुने मार्मिक भाका पनि उस्तै र हाम्रो गाउनुहुने गायक गायिकाले पनि उस्तै तरिकाले गाउनुभएको थियो। साँच्चीकै अहिले नेपालीहरूको महान चाड बडा दशैं नजिकिँदै गरेको छ र कति हामी नेपाली दाजुभाइहरू यसरी चाडबाडको मुखमा आफ्नो घर छोडेर, आफ्नो परिवार छोडेर विदेशिनु परेको पीडाहरू अहिले धेरै नै भोगी पनि रहेका छौँ। र हामी के चाहन्छौँ भने भोलिको दिनमा हाम्रा नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भएको छ, उहाँहरूको आफ्नो सिपलाई चाहिँ आफ्नै ठाउँमा, आफ्नै नेपालमा श्रम गरेर सदुपयोग गरेर एउटा रोजगारको व्यवस्था होस्, हाम्रो पनि यही चाहना हो। र गीतमा जस्तै अब दशैं पनि नजिकिँदैछ, आफ्नो घरमा कस्तो अवस्था छ, कस्तो स्थिति छ, आफूले सक्ने जति मात्रै दशैंमा खर्च गर्नुहोला र आफूले सकेसम्म आफ्नो क्षमताले भ्याए जति मात्रै रमाइलो राम रमाइलो पाहुनापात टार्ने काम, त्यस्तै गरी अरूको देखासिखी गरेर पक्कै पनि चाडबाड नमनाउनुहोला र एकदमै सुरक्षित पनि रहनुहोला भन्न चाहन्छौँ। जति पनि देश विदेशमा रहनुभएका, बाहिरी देशमा रहेका दाजुभाइहरू हुनुहुन्छ, दशैं छ, घर आउनु पाउनु भएको छैन। उहाँहरूलाई पनि एकदमै चित्त नदुखाइकन, नरमाइलो नमानिकन आफ्नो श्रम गरेर बस्नुहोला भन्न चाहन्छौँ। धेरै सम्झिन्छौँ उहाँहरूलाई, धेरै पीडा छ, विदेशिनुको पीडा, आफ्नो घर परिवार धान्नको लागि विदेश सिधाको पीडा साँच्चीकै भोग्नेलाई नै थाहा हुन्छ। त्यही भएर एकदमै रमाइलो लाग्यो, रमाइलो भन्दा पनि अझ मन छुने एकदमै मिठा मिठा शब्दहरू। दशैँको तपाईहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। अब भने हामी हाम्रा यता पुरुष मित्र र महिला मित्रले अघि गीत गाउँदै हुनुहुन्थ्यो, उहाँहरूले साँच्चीकै एउटा बिहेबारी भइसकेको, काखमा बच्चा भएको एउटा पुरुष र एउटा महिला आफू छुट्टिनु पर्दाखेरि दशैँको बेलामै, अझ भनौँ दशैँकै बेलामा घर छोडेर विदेशिनु पर्दाको पीडा साँच्चीकै उहाँहरूले गीतबाट पनि यहाँहरूलाई झल्काइसक्नु भएको छ। र कतिको घरमा त यस्तो पनि छ, कसैको अब हुन त अलि हुने खानीको घरमा त होला दशैँ आयो रमाइलो होला, तर पनि गरिबीको घरमा अझै पनि झनै पीडा थपिरहेको अवस्था पनि छ। त्यही भएर अब ढिला नगरिकन हामी यता पुरुष मित्र कुशल विकतर्फ जान चाहन्छौँ। गीत गाउँदै गर्दाखेरि तपाईँ एउटा विवाहित पुरुष जो चाहिँ चाडबाडको बेलामा घर छोडेर बाहिरिँदै हुनुहुन्थ्यो, कस्तो महसुस भयो तपाईँलाई?
म आफै पनि यो गीत गाइरहँदाखेरि अलिकति भावुक पनि भएँ, किनभने हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न बाध्यतावश अहिले आफ्नो फ्यामिलीलाई छोडेर, आफ्नो परिवारलाई छोडेर, आफ्ना प्यारीलाई छोडेर आफू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। वहाँनिर धेरै दुःख कष्टका बावजुद पनि एउटा सम्पत्ति कमाउने, एउटा आफू सुखी जिन्दगीको आश लिएर तपाईँहरू बसिरहनु भएको छ। यो सबैको पीडा हो। यो पीडालाई चाहिँ हामीले यस दोहोरी मार्फत प्रस्ट्याउन खोज्यौँ। यहाँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा छ। नमस्ते।
पक्कै पनि अहिले हरेक नेपालीहरूमा जो विदेशिनु भएको छ उहाँहरूको घर परिवारमा छुट्टिँदाको पीडा साँच्चीकै तपाईँहरूले गीत मार्फत देखाउनु भएको थियो। र हामी अब रिता थिङपट्टि जान चाहन्छौँ। एउटा श्रीमतीको भूमिकामा हुनुहुन्थ्यो तपाईँ, साँच्चीकै आफू त्यो ठाउँमा रहेर चाहिँ आफूले त्यो पीडा भोग्दाखेरिको अनुभव तपाईँलाई कस्तो लाग्यो?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। साथै अहिले यो हामीलाई युट्युब मार्फत हेरिरहनु हुने र रेडियो मार्फत सुनिरहनु हुने सम्पूर्णमा एकमुष्ट रूपमा मेरो नमस्कार छ। मेरो अलिकति भोइसले पनि साथ दिइरहेको छैन, सुकिरहेको छ अलिकति, गाउँदा गाउँदै भनौँ गाउन नजानेर प्र्याक्टिस गरिरहेको छु। अझ भनौँ हामीले यो बामरी बामरी भन्ने गीतमा गीत गाइरहँदाखेरि यो गीतको भाकालाई पनि न्याय दिन सकेनौँ, तर कोसिस गरेका छौँ, पक्कै पनि न्याय दिन सक्ने अवस्थासम्म पुग्छौँ भन्ने आशा छ। किनकि हामीले अब यो जुन चाहिँ भाका पनि त्यस्तै थियो र त्यही पेरिफेरीमा रहेर हामी त्यही भूमिकामा रहेर गीत गाउने प्रयास गरौँ। अझ भनौँ जीवन्त अभिनय त गर्न सकिनँ, तर प्रयास हो। म एउटा श्रीमतीको ठाउँमा बसेर एउटा दुधे बालक बच्चा लिएर आफ्नो श्रीमानलाई दशैँको बेलामा चाडबाडको मुखमा परदेशमा बिदाई गर्नुपर्ने अवस्था र घरमा एउटा रोगी दम्की आमा सम्हालेर बस्नुपर्ने एउटा बुहारीको भूमिकामा रहँदाखेरि कस्तो फिल हुन्छ भनेर मैले काल्पनिक आफूले त्यही अनुभव अभिनय यहाँ उतार्ने प्रयास गरेको छु। गीतमा कहिले घोचपेचका कुरा, कहिले मनका कुरा साटासाट काल्पनिक रूपमा, कहिले त यस्तै भावुक कुराहरू आइ नै रहन्छन्। यो भन्नु हो भने अघि मित्रहरूले नि भनिसक्नुभयो, यो हाम्रो समग्र राष्ट्रकै एउटा व्यथा हो, कथा हो। किनकि हाम्रो देशमा रोजगारीको अवस्था छैन, त्यही भएर रोजगारको लागि वैदेशिक यात्रामा निस्किनै पर्छ। कहिले अब चाडबाडको मुखमा होस्, गर्भवती श्रीमती छोडेर होस्, बाबुआमा डाँडामा पुगेका बाबुआमा छोडेर किन नहोस्, जानै पर्ने बाध्यता छ। यसलाई सबैले आत्मसात गरेका छौँ भन्नुपर्छ। यही पेरिफेरीमा रहिरहँदाखेरि आफूमा एकदम मर्म लाग्यो र त्यही कुरा उतार्ने प्रयास गरेका छौँ। र अझ भन्नै पर्ने कुरा अहिलेको यो समाजमा हेर्ने हो भने जब आफ्ना श्रीमानहरू घर छोडेर परदेशतर्फ लाग्छन् तब हामी जस्तै अझ भनौँ आजको भूमिकामा रहेका म जस्तै महिलाहरूले चाहिँ उता श्रीमानले दुःख गरेर कमाएको धन सम्पत्ति यता रोडको धुलो झैँ, हिउँदको रोडको धुलो झैँ उडाइरहनु भएको पनि कतिपय देखेका छौँ र श्रीमान उताबाट आउँदाखेरि घरनघाटको भएको अवस्था पनि हामीले प्रत्यक्ष देखिरहेका छौँ। तर प्लिज श्रीमान श्रीमती भनेका सुख दुःखका साथी हौँ, सुखमा पनि दुःखमा पनि साथ अवश्य दिनुपर्छ। श्रीमान केही वर्ष परदेशमा गएर कमाउँदैमा ऊ टाढा हुने होइन, हाम्रै एउटै परिवारको लागि कमाउन गएको र श्रीमानले पनि यति बुझ्नुपर्छ, श्रीमती गाउँमा छे, घरमा छे, दुःख गरेर बसिरहेकी छे, मैले यहाँ कमाएको एक एक रुपैयाँ मैले अन्त कतै खर्च गर्नु हुँदैन भन्ने श्रीमानले पनि सच्चा मनले सोच्नुपर्छ र एउटी बुहारीले पनि श्रीमतीले पनि त्यही सोच्नुपर्छ। सम्पूर्णमा बडा दशैँको शुभकामना। चाडबाड भनेको आफ्नो गच्छे अनुसार मनाउने हो, राम्रो रमाइलो भड्किलो तरिकाले मनाउँदैमा आफू ठुलो भनिने चाडबाड अझ रमाइलो हुने होइन। यो भनेको हामीले भड्किलो तरिकाले मनाउँदै चाहिँ चाड ठुलो हुने होइन, मन ठुलो हुनुपर्छ। आँटो पिठो सिस्नो जे खाएर पनि चाडबाड मनाउन सकिन्छ। सबैलाई दशैँको फेरि पनि शुभकामना। जे जस्तो छ त्यस्तै खाउँ, त्यस्तैमा रमाउँ।
हुन्छ, सबैजनामा सुख शान्ति अनि समृद्धिको कामना गर्दै हामी यो बडा दशैँको कलाघर परिवारकै तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ र जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा आफ्नो अवस्था अनुसार दशैँ मनाउनुहोला, एकदमै सजग रहनुहोला पनि भन्न चाहन्छौँ, सचेत रहनुहोला, सुखी खुसी सुरक्षित पनि रहनुहोला भन्न चाहन्छौँ। साँच्चीकै यो दोहोरीले यहाँहरूको पनि मन छोएको हुनसक्छ, एकदमै मार्मिक गाउनुभएको थियो र जतिले हेरेर साथ दिनुभयो कलाघर सिन्धुली युट्युब च्यानलबाट तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र रेडियो सुनकोशी 90 मेगाहर्जबाट पनि हामीलाई प्रत्यक्ष सुनेर साथ दिइरहनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी रेडियो मार्फत हरेक हप्ताको 3 दिन 1 बजेदेखि 2 बजेसम्म आउने नै छौँ। कलाघरको प्रस्तुति, कलाघरभित्रको रोदी घरको बसाइ सुन्न नछुटाउनुहोला भन्न चाहन्छौँ। यो भागमा साथ दिनुहुने तपाईँ सम्पूर्णमा विशेष धन्यवाद दिँदै फेरि अर्को भागमा भेट्ने बाचासहित हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
नमस्ते।